नमस्ते गाइज, सो आज चाहिँ म जापानमा फोटो कसरी खिच्ने भनेर हजुरहरूलाई सिकाउँछु है। अब हाम्रो नेपालतिर चाहिँ अब क्यामेराले टक्क खिचिदिन्छ होइन, हामीले केही गर्नै पर्दैन। र सो यहाँ चाहिँ कोही पनि हुँदैन है, मान्छेहरू कोही पनि हुँदैन। हामीले आफैले फोटो खिच्ने हो, आफैले पैसा तिर्ने हो, आफैले निकाल्ने हो। सो मलाई पनि त्यति धेरै चाहिँ आउन्न र मलाई जति आउँछ साइजहरू मिलाउनु पर्ने हुन्छ। सो त्यो चाहिँ म सिकाउनेछु। ल, सुरुमा चाहिँ यहाँ टक्क छिर्ने है,
Welcome.
Start गर्ने।
Please select and touch the type of print finish.
त्यसपछि अब कुन खालको Photo भनेको छ है, हामीलाई चाहिँ अहिले हाई र प्रिमियम छ।
प्रिमियम अनि फेरि हाई क्वालिटी।
अब हामीले कुनमा खिच्ने, प्रिमियममा?
1000 लिन्छ यसको उयो हो क्या।
यहाँ चाहिँ price चाहिँ रहेछ है, फरक रहेछ।
Please select and touch the type of print finish.
हामी चाहिँ केमा निकाल्ने?
जुनमा पनि हुन्छ।
तिमीले कुनमा निकाल्यो अघि?
मैले त्यसमा निकालेँ।
1100 एनमा। हामी प्रिमियममा निकाल्छौँ ल।
Please touch the use of your ID photos.
त्यसपछि अब यहाँ size हुन्छ है। अब साइज चाहिँ तपाईँलाई कुन अनुसारको चाहिन्छ त्यो अनुसारको तपाईँले खिच्न सक्नुहुन्छ।
यो
हामीलाई चाहिँ अहिले 3x4को चाहिएको छ। 3x4 भनेको चाहिँ 30 बाई 40को हुँदो रहेछ। ल, यति गरिसकेपछि अब colour भनेको छ है यहाँनिर।
Please touch either color photo.
Colour हामीले व्हाइट होइन,
Please
background
white.
select and touch a color for the background.
ल,
Background white होइन।
हामीलाई चाहिँ व्हाइटको चाहिरहेछ, सो त्यही भएर व्हाइट।
These are selected. Is it okay with you?
त्यसपछि चाहिँ अब यहाँ मैले जे जे खिचेको छ त्यही खिच्दै जानु होला है।
Please insert the amount of money displayed on the screen.
र पैसा हाल्नु भनेको छ, अब पैसा हाल्नु पऱ्यो। मिल्दैन र?
होइन, फेरि मलाई
त्यही भएर अहिले तिमीलाई नपुग्छ भनेको क्या।
Please
ल, यहाँनिर
होइन।
insert the amount of money displayed on the screen.
so यहाँ चाहिँ पैसा हाल्ने यसरी यहाँ पनि छिराइदिने है। ओके, र यस्तो चाहिएको छ।
The photo will be
त्यो माथि हेर त।
3, 2, 1, now.
र
होइन भने यहाँ गर्न मिल्छ।
Are you okay with this photo?
Photo चाहिँ यस्तो आएको छ है। सो यसलाई चाहिँ म return गर्नेछु, फेरि अर्को
If it's okay, please touch
ए
खिच्नेछु।
this one.
यसलाई चाहिँ फेरि क्यान्सल गर्नेछु मैले र फेरि सुटिङ हान्नेछु है।
The photo will be taken.
सुटिङ गरेपछि चाहिँ टक्क यहाँबाट देखाउँछ है।
Place your back against the back wall.
त्यो एकचोटि बाहिर निस्क्यो त, एकचोटि छोडिदिनु।
Straighten up your back and draw in your
पछाडि अडेस न पुरै एडजस्ट गरेर त।
Please align the position of your head correctly.
र मेन भनेको चाहिँ यहाँ साइज मिलाउनु पर्छ है। यो चाहिँ बिग्रियो भने फोटै कस्तो आउँदो रहेछ क्या।
Please touch the arrows to adjust the center of your face, the top of your head, and your chin.
यसलाई चाहिँ तपाईँले यो सेन्टरमा बिचमा बनाउनु पर्दो रहेछ ठ्याक्क। यसलाई चाहिँ योभन्दा माथि हिँडेको छ,
If it's okay, please touch OK.
अलिकति चिनसँग यहाँसँग
यहाँ लेखिदिएको पनि छ कता साइडमा, यहाँ पनि छ यसरी मिलाउनु भनेर।
अडेस लाग्दा यो नाक सेन्टरमा राख्न अलिकति
नाकलाई यो
Please align the position of your head correctly.
सर्दैन त,
Please touch the arrows to
उताको छोरा अलिक धेरै देख्न
भइसक्यो भइसक्यो भइसक्यो
adjust the center of your face,
भयो।
भयो। यो पनि अलिकति तलतिर होला है,
the top of your head, and your chin.
अझै तलतिर होला।
If it's okay, please touch.
okay, यो चाहिँ बाबा लाग्यो ल।
यति पर्छ है, होइन है?